नेतृत्वमा रूपान्तरण त हुनुपर्छ, आवश्यकता हो, हुन्छ पनि। नेतृत्वमा रूपान्तरण भनेर अब हरेक पुस्ताहरूले हामीले आफूलाई चिन्न जरुरी छ। हामी जसले पनि आफू विद्रोहीका आवाज बोल्छौँ, हामी साँची भएर बसेका छौँ। हामी ल उमेरको पुस्तालेलाई बसाउने कि अनि वैचारिक युवा खोज्ने, विचारको युवा खोज्ने, सकारात्मक ऊर्जा भरेको युवा खोज्ने, संस्कारको युवा खोज्ने, त्यो उमेरसँग खोज्ने कि त्यो नेतृत्वसँग संस्कार, जोसँग संस्कार छ, जोसँग विचार छ, जसले न्याय गर्छ, जसले के भन्छ भने नीतिमा, विधिमा, थितिमा हिँडाउँछ भनेर जो प्रति विश्वास छ, होइन? त्यसकारण नेतृत्व धृतराष्ट्र बन्ने कोसिस गर्यो, बन्यो, त्यसकारण समस्या आएको। तर त्योका साँची सबै भएका हुन्, हिस्सा लिनेहरू सबै साँची हुन्। त्यसकारण हिजो शेरबहादुर के भन्छन् भने काङ्ग्रेसमा शेरबहादुरलाई मात्रै गाली गरेर उम्किन चाहिने पाइँदैन। रूपान्तरण शेरबहादुरदेखि, अब शेरबहादुरको पुस्ताको काम त छैन, तर शेरबहादुरको ससम्मान विदाईका साथ मलाई लाग्दछ कङ्ग्रेसमा होइन, यो बेला नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा लगायत थुप्रै नेताहरूमाथि व्यक्तिगत साङ्घातिक हमला भयो। कानुनका बाहिर गएका छन्, दण्ड दिन सकिन्छ, जेल हाल्न सकिन्छ, छानबिन गरेर कोच्न सकिन्छ। के भन्छ भनेपछि यसमा के भन्छ भने कानुन सम्मत गर्ने थुप्रै उपाय हुँदै गर्दा व्यक्तिप्रति साङ्घातिक आक्रमण हुँदै गर्दा नेपाली काङ्ग्रेसको सभापति, मेरो आदरणीय सभापतिमाथि आक्रमण गर्ने कुराको चाहिँ नि म के भन्छ भने पक्षधर होइन, म विरोध गर्छु व्यक्तिगत आक्रमणको, जुनसुकै नेतामाथि, जुनसुकै कार्यकर्तामाथि, जुनसुकै नागरिकमाथि हुने गोलीकाण्ड के अरे यदि आदेशमा गोली हानेर हत्या गरेको निर्दोष जेनजीको पुस्तामाथि पछि पनि गर्ने भने त्यो छानबिन हुनुपर्दछ। तर लुटपाट आगजनी यो औषधि होइन। त्यसकारण अबको समृद्ध नेपालको कल्पना गर्दै देशलाई अगाडि बढाउनका निमित्त विचारले खारिएर, दृष्टिकोणले खारिएर, व्यवहारले खारिएर हाँक्न सक्ने नेतृत्वको आवश्यकता छ। यसको नेतृत्वका निमित्त नेतृत्वको रूपान्तरित हुन जरुरी छ। त अब त्यही स्थापित हुने नेतृत्व पनि त्यही नै हो।